सहज पहुँच पुग्न नसक्नु हो। हरेक नेपाली विश्वव्यापी प्रतिस्पर्धी भई युगानुकूल जीविकोपार्जनमा तल्लीन हुनुपर्नेमा पूर्ण व्यवहारिक शिक्षाको अभावमा स्वरोजगार तथा रोजगारको अवसरबाट वञ्चित हुन गएका छन्। यस विषम परिस्थितिमा केही हदसम्म भए पनि लक्षित वर्गलाई जीवनोपयोगी शिक्षा आर्जन गर्न उत्प्रेरित गर्ने लक्ष्य लिई सो कार्य गर्नका लागि यस ट्रस्टको परिकल्पना गरिएको छ। नेपालको पूर्वी पहाडी जिल्ला ओखलढुङ्गा ठुलाछाप गाउँमा सामान्य गाउँले परिवेशमा जन्मनुभएका राष्ट्रिय व्यक्तित्व महारथी पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले आफ्नो 43 वर्षभन्दा बढी नेपाली सेनामा पुर्याएको अतुलनीय योगदानबाट अवकाश लिए पश्चात उहाँले यथार्थमा देख्नुभएको दयनीय सामाजिक परिवेशलाई सफलतापूर्वक परिवर्तन गर्ने चाहना लिनुभयो। यस परिवर्तनको पहिलो आधार शिक्षालाई लिनु हो। उहाँको अवकाशपछिको सामाजिक कार्यको पाइला पनि शिक्षा क्षेत्रमा टेवा पुर्याउनु नै रह्यो। उहाँले हिमालय उच्च मावि निशङ्के ओखलढुङ्गामा आर्थिक तथा प्राविधिक सहयोग गर्नुका साथै शिक्षामा सामान्य नागरिकको पनि सहभागितामा जोड दिँदै 2064मा उमा कटुवाल क्याम्पसको स्थापना गर्नुभयो। उहाँकी ममतामयी आमा स्वर्गीय धर्मकुमारी कटुवालको स्मृतिमा स्वर्गीय धर्मकुमारी कटुवाल स्मृति कोषको स्थापना गरी सो कोषमा रहेको रकमको आर्जित ब्याजबाट छात्रवृत्ति वितरण गर्ने गरी रु 5 लाखको अक्षय कोष हिमालय उच्च मावि निशङ्के ओखलढुङ्गामा खडा गर्नुभयो। उहाँका सहयोगी पाइलाहरू नरोकी अझ अगाडि बढ्ने क्रममा आफ्नै नेतृत्वमा ट्रस्टको स्थापना गरी सञ्चालन गर्ने प्रेरणा प्रदान गर्नुभई समाजका हरेक विधाका लब्ध प्रतिष्ठित महानुभावहरूको सरसल्लाहबाट अभिप्रेरित भई रुक्माङ्गद कटुवाल ट्रस्ट नामक संस्थाको परिकल्पना गरी 2071 सालमा विधिवत स्थापना गरियो। साथै उक्त संस्थाको अध्यक्षको कार्यभार सम्हाली अन्य विभिन्न सामाजिक संस्थाहरूमा क्रमशः नेचर कन्जर्भेसन सोसाइटी, त्यसको संरक्षक, नेपाल कल्चर एन्ड फिल्मको संरक्षक, डिक्यानको संरक्षक, त्यसै गरी Nepal Cancer Hospital and Research सेन्टरको सल्लाहकार, उमा कटुवाल क्याम्पसको प्रमुख सल्लाहकार र हिमालय उच्च माध्यमिक विद्यालयको संरक्षक भई सामाजिक कार्यमा अनवरत संरक्षण प्रदान गर्दै सहयोग गर्नुभएको छ। संस्थाको संरचना र कार्यालय निर्धारित परिकल्पनालाई साकार पार्ने लक्ष्य अनुरूप निम्नानुसारका पदाधिकारी तथा सदस्यहरू रहेको एक तदर्थ समिति गठन गरी रुक्माङ्गद कटुवाल ट्रस्ट नामक संस्था जिल्ला प्रशासन कार्यालय ललितपुरमा 2071 सालमा विधिवत रूपमा दर्ता भयो। संस्थाको स्थापनाकालदेखि नै संस्थापक अध्यक्षज्यूकी धर्मपत्नी उमा केसी कटुवालज्यूको निःशुल्क सहयोगमा संस्थाको कार्यालय भवन कुमलटार ललितपुरमा सञ्चालन गरिएको छ। यसका स्थापनाकालका तदर्थ समिति एवं पदाधिकारीहरू: रुक्माङ्गद कटुवाल अध्यक्ष, युवराज घिमिरे उपाध्यक्ष, जगत बहादुर कटुवाल सचिव, सुलक्षणा ढकाल कोषाध्यक्ष, पद्मा हिराचन सदस्य, जितबहादुर नेपाल जितु सदस्य, अनिता शर्मा सदस्य। उहाँहरू चाहिँ तदर्थ समितिको संस्थापक सदस्यज्यूहरू हुनुहुन्छ। संस्थाको लक्ष्य शिक्षा। यस संस्थाको मूल लक्ष्य संस्थाको नियम र आर्थिक अवस्थाको अधीनमा रही गरिबीका कारण शिक्षाको अवसरबाट वञ्चित सामान्यतया प्राविधिक तथा व्यावसायिक शिक्षा विषयमा अध्ययनरत जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गराउन सहयोग गर्नु रहेको छ। यसरी सहयोग प्रदान गर्दा देशको सबै भौगोलिक क्षेत्रमा अवस्थित गरिब, असहाय, अपाङ्ग तथा सीमान्तकृत वर्गलाई पहिलो प्राथमिकता दिइनेछ। स्वास्थ्य। बढ्दो सहरीकरण र यसका कारण आयातित खाद्यान्न लगायतका कारण समाजमा क्यान्सर लगायत प्राणघातक रोगहरूको प्रकोप बढ्दो छ। यस्तो खाले रोगको रोकथाम तथा उपचारको लागि यस संस्थाले सो क्षेत्रका सेवा प्रदायक निकायसँग सहकार्य गरी लक्षित क्षेत्रमा निःशुल्क स्वास्थ्य शिविर तथा सहुलियत उपचारको कार्यक्रम निरन्तर सञ्चालन गर्ने लक्ष्य लिएको छ। गरिबी निवारण। गरिबीको प्रमुख कारण अशिक्षा रहेको हुँदा शिक्षाको अवसरबाट वञ्चित लक्षित समुदायमा शिक्षामा पहुँच पुर्याई गरिबी निवारणमा भूमिका निर्वाह गर्नु यस संस्थाको लक्ष्य रहेको छ। विपद व्यवस्थापन। दैविक विपत्ति चाहेर या सूचना दिएर नघट्ने हुनाले यसले समाजमा पार्ने असर अकल्पनीय हुने हुँदा यस्तो विषम परिस्थितिमा सानो सहयोगले पनि ठुलो राहत हुने हुनाले त्यस्ता परिस्थितिहरूमा पनि यथोचित सहयोग गर्नु यस संस्थाको लक्ष्य रहेको छ। राष्ट्र र राष्ट्रियता। देशमा पछिल्ला दिनहरूमा राष्ट्रियताका सवालहरू र विभिन्न राष्ट्रियताका सवालहरू कमजोर हुँदै गएका छन्। विद्यमान अवस्था नेपालमा नरहे पनि नेपाल नरहे नेपाली नरहने हुँदा सो विषयलाई हृदयङ्गम गर्दै अखण्ड तथा समृद्ध राष्ट्रका सवालमा विविध कार्यक्रमको आयोजना गर्ने लक्ष्य लिएको छ, जसको प्रतीक स्वरूप नेपाली सेनासँगको सहकार्यमा राष्ट्रिय एकताका प्रतीक बडा महाराज श्री 5 पृथ्वीनारायण शाहको तस्बिर र नेपाली सेनाको झण्डा विश्वको सर्वोच्च शिखर सगरमाथामा राख्न सफल भएका छौँ। अन्य सामाजिक कार्यहरू। शिक्षा। अशिक्षाका कारण पुरातन मान्यताहरूमा रुमलिएका दूरदराज समाजका सामाजिक परिवर्तन ल्याउन आवश्यक विविध खाले रचनात्मक कार्यक्रमहरूको आयोजना गरिने लक्ष्य लिएको छ। संस्थाको दृष्टिकोण। समाज परिवर्तन र समृद्धिका मार्गहरू शिक्षा, स्वास्थ्य तथा सुरक्षा नै रहेको र जसको उपलब्धताले गर्दा घाँस, बाँस र कपास लगायत मानवीय अनिवार्य आवश्यकताको परिपूर्ति हुने हुँदा लक्षित वर्गमा माछा दिनुभन्दा पनि माछा मार्ने सिप सिकाउने लक्ष्यसहित सहाराविहीनहरूको लागि परोपकारी अभियानको नारा लिई असक्षमताबाट सक्षमता, सक्षमताबाट पर्याप्तता र पर्याप्तताबाट सहयोगको चक्र बनाई यस संस्थाको सहयोगबाट उत्पादित जनशक्तिद्वारा समेत भविष्यमा लक्षित वर्गमा सहयोग पुर्याउने दृष्टिकोण तय गरिएको छ। संस्थाका कार्यभार, तत्कालीन कार्यभार शैक्षिक क्षेत्रमा सहकार्य, लक्षित समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरी प्राविधिक तथा व्यावसायिक विषयमा उच्च शिक्षा हासिल गराउने, दैविक विपत्तिमा सहकार्य, यस संस्थामा एक दैविक विपद कोषको स्थापना गरी भइपरे आउने दैविक विपत्तिमा सहयोग गर्ने, आवश्यकता अनुरूप अन्य सामाजिक कार्यहरू गर्ने। दीर्घकालीन कार्यभार, शैक्षिक कार्यक्रम, प्राविधिक तथा व्यावसायिक क्षेत्रमा प्रतिष्ठानहरूको स्थापना गरी लक्षित वर्गलाई निःशुल्क शिक्षा दिने, दैविक विपत्तिमा सहकार्य, यस संस्थामा एक दीर्घकालीन दैविक कोषको स्थापना गरी दैविक विपत्तिमा सहकार्य गर्ने। स्वास्थ्य कार्यक्रम, यस संस्थाको अधीनमा रहने गरी एक स्वास्थ्य संस्था स्थापनाको सम्बन्धन स्वीकृति लिई नियमित रूपमा लक्षित वर्गलाई केन्द्रित गरी स्वास्थ्य शिविरको आयोजना गर्ने, महामारीमा सहयोग तथा दैविक विपत्तिमा सहयोग गर्ने लक्ष्य रहेको छ। यसै गरी संस्थाको आर्थिक अवस्था र कोष, संस्थाको कोषको संरचना, महारथी रुक्माङ्गद कटुवाल ट्रस्ट कोष अपरा ज्यूबाट प्रदान भएको रकम। यस संस्थाको मुख्य कोष चाहिँ यस संस्थाका संस्थापक अध्यक्ष महारथी श्री रुक्माङ्गद कटुवाल अवकाश प्राप्त ज्यूबाट उहाँको अवकाशको कोष, उहाँले अवकाशबाट आएको रकमबाट प्रदान गर्नुभएको कोष, उहाँको पुस्तक बिक्रीबाट प्राप्त भएको रोयल्टी तथा स्वअर्जनबाट आर्जित जग्गाको बेचबिखनबाट प्राप्त रकम गरेर त्यस प्रकारको कोष चाहिँ रहेको छ। साथसाथै दानवीर र समाजसेवीहरूबाट प्राप्त रकम, आजीवन तथा साधारण सदस्यहरूबाट प्राप्त रकम, साथै यस संस्थाको आजीवन तथा साधारण सदस्यता प्रदान गरे बापत विधान बमोजिम उहाँहरूबाट प्राप्त हुने सदस्यताको रकम यसको कोषमा रहनेछ। विविध आय भनेर यसमा चाहिँ यस संस्थाको अक्षय कोषको ब्याज लगायत अन्य विविध शीर्षकहरूबाट प्राप्त हुने आम्दानी रहेको छ। संस्थाको कार्यक्रम तथा गतिविधिहरू, संस्थाका सम्पादित कार्यक्रमका केही गतिविधिहरू, दैविक विपत्तिमा सहयोग। गत 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाई गएको विनाशकारी महाभूकम्प र तत्पश्चातका निरन्तर गएका पराकम्पनका कारण देशमा भएको धनजनको क्षति तत्काल राहत दिने लक्ष्यका साथ यस संस्थाबाट काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 8 का 80 घर परिवारमा भूकम्प पीडित बस्तीमा 100 बन्डल जस्तापात वितरण गर्नुका साथै देशका विभिन्न भूभागमा र विद्यालयहरूमा राहत सामग्री गरेर 107 बन्डल जस्ता वितरण गरिएको जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय एकता र पर्वतारोहण, नेपाली सेनासँगको सहकार्यमा राष्ट्रिय एकताका प्रतीक बडा महाराज धीराज श्रीमान पृथ्वीनारायण शाहको तस्बिर र नेपाली सेनाको झन्डा विश्वको सर्वोच्च शिखर सगरमाथामा राख्न सफल भएका छौँ। साथसाथै नमोबुद्ध नगरपालिका वडा नम्बर 10मा जापान नेपाल मैत्री सङ्घसँगको सहकार्यमा 2 तले पक्की भवन समेत निर्माण गर्न सफल भएको जानकारी पनि गराउन चाहन्छौँ। संस्थाका आसन्न कार्यक्रम तथा गतिविधि, साथै यस संस्थाले विगत 72-73 सालदेखि छात्रवृत्ति कार्यक्रम प्रदान गर्दै आएकोमा 2076 सालको छात्रवृत्ति कार्यक्रम कोभिड-19को महामारीले विद्यालयहरू बन्द भई छात्रवृत्ति प्रदान गर्न प्रभावित भएको हुँदा गत वर्ष र यस वर्षको छात्रवृत्ति जम्मा 38 जनालाई छात्रवृत्ति प्रदान गरी जम्मा 16,53,213 खर्च हुने बेहोरा जानकारी गराइन्छ। संस्थाका कार्यक्रम आज 2077 चैत 28 गते शनिबार यस आर्मी अफिसर्स क्लबमा हुन गइरहेको कार्यक्रममा विभिन्न वित्तीय संस्थाहरूबाट CSR फन्डबाट आर्थिक सहयोग गर्ने दाताहरूलाई मायाको चिनो वितरण, छात्रवृत्तिको घोषणा तथा आजीवन सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम समेत रहेको छ। अब 2072 सालको छात्रवृत्ति पाउनेको विवरण। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत विमला खत्री जाजरकोट नर्सिङ 3 वर्षे कोर्सको लागि 3,72,000 उहाँलाई प्रदान गरिएको छ। माइती नेपालको रिङ्कु ठाकुर पर्सा जिल्लाको उहाँलाई 50,000 सहयोग गरिएको छ। रुम्जाटार उच्च माविमा पढ्ने विद्यार्थीहरू दीक्षा तामाङ, सबिन बराल, सुषमा भुजेल, सरोज निरौला, एकराज भुजेल, काशीराम भट्टराई, सुस्मिता शर्मा, मनोज आचार्य ओखलढुङ्गाकालाई सिभिल इन्जिनियर, बाल विज्ञान, जेटिए, कृषि, भेटनरी सबैलाई क्रमशः 25,000, 25,000, 25,000 र बाँकी 15,000, 15,000 प्रदान गर्ने निर्णय भएको छ। त्यसै गरी प्रबुद्ध मावि च्यानममा चम्पा खत्री ओखलढुङ्गा 15,000, विपना कार्की ओखलढुङ्गा 10,000, इन्दिरा दयाल ओखलढुङ्गा 10,000, गणेश अधिकारी ओखलढुङ्गालाई 10,000 गरी कुल 45,000 प्रदान गर्ने निर्णय गरिएको छ। हिमालय उच्च मावि निशङ्के रमिता चर्मकार ओखलढुङ्गा 10,000, स्वस्तिका घतानी ओखलढुङ्गा 10,000, सङ्गीता अछामी ओखलढुङ्गा 10,000 गरी कुल 30,000 प्रदान गरिएको छ। महेश्वर मावि भदौरे सुशीला चर्मकार ओखलढुङ्गा 10,000 प्रदान गरिएको छ।